एन्ड आजको भ्लग चाहिँ मैले यहाँ बरको रुखबाट स्टार्ट गरेको छु, किनकि म चढेको छु बरको रुखमा। देख्न सक्नुहुन्छ, चढेको भिडियो चाहिँ बनाइन। चढ भाइ चढ, बाइक चला चला न, जा आरुष बाइक चला, जा बाइक चला त छिटो। अरे टेर्दैन त यार। ए sorry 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 guys, हामीले चाहिँ भाइहरूलाई यहाँ भेटेर पनि ल्याइसकेको छौँ होइन। केटाहरू चाहिँ पुरा उहाँ गफ हान्दै बसिरहेको रहेछ होइन, पुरा कामसाम छोडेर यहाँ आम्मामा। देख्न सक्नुहुन्छ यहाँ पुरा राम्री भएर बसिरहेको छ। यो चाहिँ बहिनीको stage. Hey guys, welcome back to my YouTube channel. मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। And after so long time मैले चाहिँ फेरि नयाँ भ्लग लिएर आइसकेको छु। एन्ड आजको भ्लग चाहिँ मैले यहाँ बरको रुखबाट स्टार्ट गरेको छु, किनकि म चढेको छु बरको रुखमा। देख्न सक्नुहुन्छ, चढेको भिडियो चाहिँ बनाइन किनकि भ्लग अलिक ढिलो स्टार्ट भयो। एन्ड यहाँ तल छ म्यान्डी, हेलो म्यान्डी। एन्ड यहाँ छ हाम्रो छोटु भाइ साहब, हेलो छोटु भाइ साहब, सुमित भाइ हो। एन्ड हाम्रो चाहिँ यो भोलि हाम्रो बहिनीको बेली बिहा छ, सो त्यसको लागि हामीले यहाँ बर र पिपल लिन आएको छौँ। एन्ड म चाहिँ अहिले बरको रुखमा छु, पिपलको रुखमा चाहिँ अर्को दुईवटा भाइहरू छ होइन, यहाँबाट देखेको छैन हजुरहरूलाई अहिले म देखाउँछु। सो let's start guys. अब चाहिँ म यहाँ बरको पातहरू टिप्न चढेको छु।
ओ भाइ साहब क्या कर रहे हो?
म टिप्दैछु अहिले बेलको पात। ला ए ला यता झऱ्यो चट्टसँगले।
बर हौ।
उता केटाहरूलाई पनि देखाइदेऊ, हाम्रो पिपल टिप्ने
एउटा टिप्ने यो मान्छे हो।
केटाहरूलाई, कहाँ छन् हाम्रो केटाहरू पिपल।
के हो भाइ साहब?
Hello guys, welcome back to Roshan Niraula vlog.
Bro यार के भन्नु यार, पुरा बर आफ्टर सो लङ टाइम म यो रुखमा चढ्दैछु। अस्ति पनि मामाको पूजामा चढेको थिएँ, आज लक्ष्मीमा चढिरहेको छु। केही छैन, यस्तो रहेछ जिन्दगानी। हिजो राति सुमितको माथि चढेको, आज यहाँ चढिरहेको
बस केटाहरूले बोकेर ल्याएछ। भइसक्यो भाइ साहब?
Yes भाइ साहब, डन।
गोरी भाइ साहब
अरे चोपै चोप लाग्यो।
शाबास।
छु। चाहिँ बरको पात झारेर पनि हामी चाहिँ यहाँबाट निस्किसकेको छ। हात देख्न सक्नुहुन्छ तपाईँहरूले। एन्ड केटाहरूले यसरी बोकेर हिँडिरहेको छन् यहाँ, बास देख्न सक्नुहुन्छ। सो गाइस यहाँबाट अब हामी निस्क्यौँ। अब अगाडि गएर चाहिँ उयो बेल टिप्नु छ, त्यो बेल पनि टिप्छौँ। अनि त्यसपछि घरमा गएर आँप टिप्नु छ, आँप पनि टिप्छौँ। एन्ड यस यहाँ गोरो भाइले चाहिँ यत्रो पात टिपेको छ होइन पिपलको। सो सबैजना हिँड्दैछ, म्यान्डीले पुरा देखाउँदैछ। सो गाइस यहाँबाट चाहिँ अब जान्छौँ
पिपलको
देउरालीको लु
देउरालीको बरपिपलमा सँगै कसम
खाउला बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। फाइनल गाइज हामी चाहिँ घर आइसकेको छ। तपाईँहरूलाई बाहिरको भ्यू पनि देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ चट्टसँगले बिहा घरको होइन। एन्ड यहाँ चाहिँ काम पुरा भइरहेछ।
त्यहाँ मेन्टी भाइ साहबले टिप्नु भएको थियो, अनि बाटोमा झार्दै झार्दै आएकै।
बाटोमा यति झाऱ्यो सबै। यस केटाहरू
कसले झार्यो? यो सुमितले हो। सुमित यसरी बोक्छ।
घर आउने बित्तिकै यहाँ फेरि अर्को काम आयो, के भन्दाखेरि पिठो मुसाउन। म र को जाने है मसँग?
अमित जान्छ होला, म त अब
दुईजना तिमी एकजना जाँदा हुन्छ त, कति छ पिठो?
पिठो खोइ कति छ आमा सोध्नुपर्छ।
बोक्नु पऱ्यो नि त।
सो हामी पिठो लिएर आउन कहाँ जाउँ कि जाउँ भने पिठो मुसाउन जान आँटेको।
ल हुन्छ, तपाईँहरू दुईजना जानु नि त।
लिएर आउनुपर्छ बाटोबाटै।
हँ फुल ल
पर फुलबारी पर गयो, डाङ्गे डाङ टिपेर लिएर आउनु पर फुलबारीबाट।
अँ त्यो गर्दा पनि हुन्छ। सो अब हामी यहाँबाट जाँदैछौँ पिठो मुसाउनु, भ्लग हेर्नु है त। सो गाइज हामी चाहिँ यहाँ मिलमा पनि आइसकेको छौँ पिठो कुटाउन। हाम्रो चाहिँ चट्ट चामल 7.5 केजी भइसकेको छ। एन्ड यहाँ अङ्कल हुँदो रहेछ, सो अङ्कलको एकजना मान्छेले गरिदिनुहुन्छ। पिठो मुछ्दैछ। हाम्रो यहाँ रेसिपी चाहिँ रेडी भइसक्नु भएको छ। हामी चाहिँ भर्खर लिएर आएको। यहाँ हेर्नु ए दिदी, मेरो अनुहार फेसमा लागेको छ नि हेर्नु त। ओ रेसिपी अरे। सो गाइज अब हामी पनि नुहाइ धुवाइ गरेर, केटा नुहाइ धुवाइ गरेर रेडी हुनुपर्छ होला हामी पनि चट्टसँगले।
मामालाई सोधौँ त के
हेलो सुषमा दी, रेडी नहुने हो नि? बास केटाहरू।
रेडी हुने एकछिन।
यहाँ चाहिँ हाम्रो मालदा आइसक्नु छ। मालदा अरे वेलकमै नहुने, हाई गर्नुहुन्छ त यार।
अब क्यामेरा तेर्साउँदै आएपछि त दिनु पर्यो।
बास यत्तिको चाहिँ चाहियो नि त। हाम्रो मामा पनि welcome छ।
तपाईँहरू कहाँ गएर आउनु भएको अहिले?
अहिले
आरुस आरुस यहाँ हाई भन्दै, हाई भन्। गाइस देख्न सक्नुहुन्छ हाम्रो भाइले पनि काट्दैछ। बास सिकेको अरे भाइले, यस्तै सिकेको अरे।
खोइ भाइ, खोइ खोइ अलिकति।
अरे बा काट भाइ काट। हामी चाहिँ अहिले बाँस काट्न आएको छौँ होइन, बाँस पनि चाहिन्छ अरे। एन्ड यसको टुप्पो टुप्पो लिङ्गाको लागि होला 5वटा लिङ्गा चाहिने रहेछ। अनि सो यहाँ हामी चाहिँ बाँस काट्न आएको छौँ, म र अमित भाइ। अमित भाइ त्यहाँ मान्छे उयो सोध्नु लगाएको छ बाँसको लागि, देख्न सक्नुहुन्छ। एन्ड यहाँ पूजा स्टार्ट भइसकेको छ, यहाँ पुरा पूजा स्टार्ट भइरहेछ।
पुण्डरीकाक्षं सवायाभ्यन्तर शुचे। ओम पुण्डरीकाक्षः पुनः पुण्डरीकाक्ष पुनः एउटा कुशको टुक्रा लिएर पानी समाइदिनु है।
एन्जल यहाँ आऊ त बहिनी। सो तपाईँहरू यहाँ बेहुली रानीलाई देख्न सक्नुहुन्छ।
ओम पृथिवीति मन्त्रस्य मेरो पृष्ठ ऋषि सुतलं छन्दः कुर्मो देवता आसन पवित्र कर्मे विनियोगः।
छिटो बस हाई गरिदियो, यहाँ हाई गरिदियो भ्लगमा।
आसन मुनि आफू बसेको मुनितिर राखिदिनु त।
खोइ अनुहारै देखिएन। कस्तो सुषमा दी र एन्जलको त फेस कट त एउटै छ त हौ।
पृथिवी तया कृता लोका देवी त्वं स्मर्ता त्वं जागरणं देवीं पवित्रं कुरु चासनं। यो सरसो सबैतिर छर्किदिनु। अपसर्पन्तु ते भूताः हे भूता भूमिमाश्रिता हे
हाई गरिदियो भ्लगमा। बा
ए भ्लग होइन
भूता
बेहुली उहाँ चाहिँ, बेहुली चाहिँ हो है
भने चाहिँ।
विघ्नकर्तारस्ते नश्यन्तु शिवाज्ञया।
उहाँ चाहिँ। गाइज हजुरले देख्न सक्नुहुन्छ हाम्रो भाइहरू चाहिँ पुरा बाइक चलाउँदैछ। बस आमा भाइ फेरि चढ, भाइ चढ, बाइक चला, चला न जा आरुस, बाइक चला जा, बाइक चला त छिटो। अरे टेर्दैन त यार। ए sorry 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 sorry. अहिले चाहिँ मेरो फोन अफ भएर मैले चाहिँ उता भ्लग बनाउनु पाइनँ। अहिले हामी मार्केट आएको छौँ सामानहरू किन्नुलाई। यहाँ योहरू किनेको छौँ अनि उता म्यान्डीको एउटा सानो सामानहरू बनाउनु दिएको छौँ। एन्ड त्यही हो, अघि चाहिँ म यता आउँदाखेरि बनाउनु पाइनँ किनकि फोन अफ भएको थियो, किनकि उता लाइन पनि छैन, यो बनाउँदैछ पोलसोल के के बनाउँदैछ त्यसले गर्दाखेरि। एन्ड अहिले चाहिँ हामी यहाँ ठुलो मामाको घरमा होटेलमा आएको छौँ। यो ठुलो मामाको होटेल हो, हजुरले देख्न सक्नुहुन्छ। एन्ड अब यहाँबाट फेरि हामी जाँदैछौँ तल, अनि तल गएर फेरि भ्लग कन्टिन्यू हुन्छ। एन्ड फाइनली गाइज हामी चाहिँ तल जाँदैछौँ होइन, सामानहरू सबै लिएर। टक्क यहाँ भाइले पनि यहाँ देखेर गाइज यहाँ चाहिँ हाम्रो सानो भाइहरू पनि काम गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
बाटा जानु त्यतिको बाँस नि
अनि सुभाष भाइ welcome to my vlog,
त्यसमा बाँध्दाखेरि लड्दैन यो।
thank you भन्दै न।
ल भयो, अब एकछिन एकछिन, ल एकछिन एकछिन, अलिक यता आऊ, यता यता आऊ। हो आयुष्मान, ओ बस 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 बस।
सो गाइज काम हामी चाहिँ यहाँ दिइरहेको छौँ।
हजुर।
अहिले चाहिँ हामी रेडी भइसक्यौँ होइन। अघि चाहिँ त्यहाँ नुहाइधुवाइ गर्दा रेडी
रेडी भएको काम लागेर गाइस, किनकि अब यहाँ सरसफाइ गर्नुपर्ने रहेछ।
त गरौँ न, के भयो त, रेडी हुँदा चाहिँ सरसफाइ गर्नै हुँदैन। नुहाइधुवाइ गर्दा रेडी
रेडी भएको काम लागेर गाइस, किनकि अब यहाँ सरसफाइ गर्नुपर्ने रहेछ।
त गरौँ न, के भयो त, रेडी हुँदा चाहिँ सरसफाइ गर्नै हुँदैन।
फेरि मैला हिँड्छ किन भन्नु।
सो अब यहाँ चाहिँ हामी अब रेडी भएर अब यहाँ के के काम छ यो पनि गरिहाल्छौँ। अब भोलि चाहिँ मेन प्रोग्राम हो, तपाईँहरू भोलिको भ्लग हेर्नु चाहिँ नछुटाउनु होला होइन। यहाँ हाम्रो भाइहरू सबै बसिरहेको छन् चिलमा। अनि भोलि बेली बिहा चाहिँ हाम्रो बहिनीको हो, देख्न सक्नुहुन्छ यहाँ पुरा राम्री भएर बसिरहेको छ। यो चाहिँ बहिनीको स्टेज। गाइस यहाँ हाम्रो चाहिँ पुरै सरसफाइ कार्यक्रम चल्दैछ होइन। यहाँ गौरव भाइले पानी हाल्दै हाल्दैछ। अनि यही हो हाम्रो मण्डप चाहिँ यहाँ रेडी हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी चाहिँ यहाँ दुई तिनजना हाम्रो भाइहरू हराइरहेको छ कि, सो हामी यहाँ वाकी टकीबाट उनीहरूलाई यसो खोज्ने प्रयास गर्दैछौँ होइन। कहाँ गएको छन् भन्ने थाहा छैन, हामी यहाँ खोज्दैछौँ। कहाँ चाहिँ गयो भने साइकल कहाँ छ भाइ? ऊ त्यहीँ रहेछ, ऊ भनेपछि त्यहीँ छ केटाहरू। सो हामीले चाहिँ भेटिसक्यौँ हाम्रो भाइहरूलाई।
ल अब रोशन दाईको भ्लगमा स्वागत छ हजुरहरूलाई।
रोशन भाइको दिदी हो अनि म चाहिँ ब्युटिसियन हो होइन। अनि यहाँ कपाल तान्दैछु।
के को लागि?
तपाईँहरूलाई पनि इच्छा छ भने आउन सक्नुहुन्छ थोरै पैसामा।
के को लागि भन्नु न, स्टार्ट के को लागि?
यो भनेको चाहिँ हाम्रो भोलि बेल विवाह हुँदैछ, त्यसको लागि हामी चाहिँ एकदम तयारीमा छौँ।
गाइज हामीले चाहिँ भाइहरूलाई यहाँ भेटेर पनि ल्याइसकेको छौँ होइन। केटाहरू चाहिँ पुरा उहाँ गफ हान्दै बसिरहेको रहेछ होइन, पुरा कामसाम छोडेर यहाँ।
ए काम गर्नु
यहाँ हाम्रो दुईजना भाइहरू यहाँ पुरा ट्रेनिङ गर्दैछ, साइकल ट्रेनिङ आजको पर्फर्मेन्सको लागि। चढौँ चढौँ।
हेलो ओए केटाहरूले के भन्दैछ, रुमको चाबी छैन भन्छन् त नि।
ए रुमको चाबी तिमीसँग छ? अमितलाई तिमीसँग छैन?
छैन, मसँग छैन।
कोसँग छ त अनि? ल यार जिस्कियो केटा।
अघि प्रतिभा तिमीलाई अन्तिममा लागेको थियो होइन?
भयो, मैले 4 बजे लागेको छुइनँ।
होइन जिस्क्यो,
होइन, मसँग छैन नि।
जिस्किरहेको छ हाम्रो भाइ।
छैन हौ। मेरो बुढा अब पत्ता दे देगा तु जान तेरे यार।
यहाँ हाम्रो मामा आइसक्नु भएको छ यहाँ चट्टसँगले। यहाँ आमामा हिरो, अरे बुवा, अरे बाफ।
अरे बा
अनि हाम्रो पाहुनाहरू खेल्दै हुन्छ ब्याडमिन्टन, सबैजना यहाँ देख्न सक्नुहुन्छ। बास एन्जल यहाँ चाहिँ बेहुली, भोलि बेलको बुढी यहाँ हुनुहुन्छ, बेलको बुढी।
एन्जल
सो यहाँ भोलिको लागि सामान भक्कु आइरहेछ।
चाबी को है रुमको त्यतिकै कहाँ हराएको हौ?
लु है पुरा सामान हान्दैछ केटाहरू, यहाँ सबै सामान हान्दैछ नि। अँ गरिसक्यो।
ग्लास चाहिँ छेउमा किन छ? ठुलो
यसलाई भित्र हो यसरी यस्तो गर्ने अनि चट्ट यसरी बोक्ने यहाँ।
यहाँभित्र
अँ अहिले मामाले भन्नुहुन्छ अनि त्यहाँ हाल्नु नि अहिले। हाम्रो यहाँ अब रोडमा पानी हाल्ने कार्यक्रम भइरहेछ। खोइ मलाई पनि थाहा छैन। अँ ए भइगयो त, लिएर जाऊ लिएर जाऊ। अहिले चाहिँ हामी उयो लिन जाँदैछौँ डेक मालदाईसँग। मालदाई यहाँको वडा अध्यक्ष हो हाम्रो गाउँको होइन।
के हो त्यो बाइकसँग कुरा भएन?
बाइक पुरा हुँदै गर्छ कि मालदाई, तपाईँ पहिला कन्फर्म हुनु अनि भइहाल्छ त।
भ्लग बनिरहेछ हौ माइला दाइ, भ्लग बनिरहेछ।
माइलदाई त्यही भ्लगमा त भन्नु हुँदैछ त, माइलदाईले एकदम बुलेट मन परेछ माइलदाईलाई। धुलो उडेर आम्मामा चस्मा लाउनु पऱ्यो भाइ।
मादाको डिउक्रा उयो त्यो एनएस बेच्नु न त अनि पाइहाल्छ नि बुलेट।
म अब म यहाँ रोड गर्दैछु तत्कालै,
रोड गर्दैछु कि रोड पिच गर्दैछु?
पिच रोड बनाउँदैछु।
ए
यहाँ बजेट छुट्टिँदैछ, बजेट छुट्टिँदैछ, तत्काल म बनाउँदैछु।
यहाँ हाम्रो कुमारमा जाँदै हुन्छ रेस 1 2 3 1 2 चाले। सो गाइज आजको कार्यक्रम यस्तै हुँदैछ। तपाईँहरूलाई जति सक्दो मैले इम्पोर्टेन्ट भ्लगहरू देखाइरहेको छु, बिर्सेर पनि नकटाइ हेर्नु होला है। गाइज यहाँ चाहिँ हामीले अब डेक लिएर जाँदैछौँ होइन। यहाँ डेक छ चट्टसँग
होइन त्यतिकै सिधा हालिदिउँ न।
मिला ए माथिबाट हो, त्यसो उल्टो पारेर हो बास। तर अट्दैन। ए अट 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 अट्छ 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 आराम अट्छ हौ।
अलिक ओह्रालो ओह्रालो अटिसक्यो,
छिरिसक्यो
फिजिक्स भइसक्यो।
फिजिक्स।
ल
अनि केटाहरू चाहिँ कहाँ बस्छन्? अब हिँड्दै जाउला।
लो अब एकजना को बस्छ बाहिर?
लु सानो मान्छे छिरौँ। अब सुभाष भाइ।
लु सुभाष छिरा होइन, छिरा होइन।
छिरोस् यो पनि अब
सो गाइज हामीले त्यहाँ सबको फोन, तपाईँहरूलाई गानाले गर्दा अलिक अप्ठ्यारो भइरह होला, बट यहाँ सबको फोन हामीले चाहिँ अब एकै ठाउँ राखिदिन आँटेको छौँ। यहाँ भाइहरूले सबको फोन लिएर हामीले लिइसकेको छौँ होइन। अब सो गाइज हामी चाहिँ फोन दिन आँटेको छौँ सबै। अब यहाँ भाइहरूले पनि यहाँ अब टक्क यहाँ कल गर्छ अट्छ अनि सक्यो। अनि यहाँ हाम्रो भाइ छ आरुस।
अच्छा लेकिन
त्यो होइन, अर्को वाला के भन्छ, दिलकुल भइगयो भइगयो तिमीसँग पिरिल लगाउने।
Let's wait and watch. Oh,